वर्ल्डको सिनारियो हेर्ने भने अहिलेको रिसेन्ट स्टडिज मात्रै हो। कस्तो भन्दाखेरि हामी कुनै पनि प्रकोपहरू हुँदाखेरि, विपद पर्दाखेरि मान्छेको ज्यान जोगाउने, मान्छेले खान पाएको छैन, लाउन पाएको छैन, बस्न पाएको छैन, हाम्रो सबै ध्यान त्यहाँ मात्रै हुन्छ होइन। तर त्यो मान्छेले चाहिँ कति उसको इमोसनल प्रब्लम कति भइरहेछ होइन, बिचराको उसको भावनात्मक। हामी त आखिर मान्छे भनेको त मेसिन त होइनौँ, हामीलाई चाहिँ खाना पान लाउन पुग्यो, कपडा लाउन पुग्यो भन्दैमा हामी हुँदैनौँ नि। हाम्रो भावनात्मक सम्बन्ध हुन्छ, कसैको घर जान्छ, कसैको आफन्त एकदम होइन आफ्नो आफ्नो आत्मीय मान्छेहरू गुमाउँछन्, कसैको यतिकै पनि आफ्नो प्रिय चिजहरू होला होइन, कोही आर्टिस्टको एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हरायो होला, हाम्रो क्यामेरा भन्दा क्यामेरा एउटा त्यो फुट्यो भने कति उसको भावनात्मक कति छ, त्यो पैसाको मात्र कुरा भएन होइन। त्यो यसमा ठुलो लस हुन्छ। आपद विपद भनेको कोही पनि प्रिपेयर्ड हुँदैन, त्यहाँ चाहिँ अनप्रेसिडेन्टेड र अनएक्सपेक्टेड लसेसहरू हुन्छ र त्यसमा चाहिँ मान्छेहरू सक्ड हुन्छन् होइन। अब हुन त यो रियाक्सन त हुन्छ, तर रियाक्सनमा धेरै मान्छेहरू त अब समयअनुसार ऊ चाहिँ एडप्ट भएर ऊ ठिक भएर जान्छ। तर यो तथ्याङ्क अनुसार के छ भन्दाखेरि एक तिहाई मान्छेहरूलाई समस्या पर्ने गरी, उसले ह्यान्डल गर्न नसकिने गरी उनीहरूलाई यसरी मानसिक स्वास्थ्य इस्युजहरू, मानसिक स्वास्थ्य समस्याहरू पनि पर्छन् भन्ने कुरा छ। र त्यसले गर्दाखेरि इमिडिएट इफेक्ट त छ, लङ टर्म त्यो मान्छेको जिन्दगीभरसम्ममा पनि उसले चाहिँ पीडा पाइराख्न सक्छ भन्ने चाहिँ यो चाहिँ अहिले प्रमाणित भएको कुरा हो।